नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल।
म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय। तत्कालका लागि जेल भने जानु नपर्ने, बाहिरै बसेर पुनरावेदन गर्ने तयारी।
हत्या तथा बलात्कार आरोपमा पक्राउ परेका बम्जन सार्वजनिक। घरबाट 3 करोड 30 लाख रुपैयाँ बरामद। थप अनुसन्धानका लागि सर्लाही लगिँदै।
दलका शीर्ष नेताहरू पार्टीलाई निजी कम्पनी बनाउँदै 3 दशकदेखि माओवादीमा प्रचण्डको राज। ओली र देउबा पनि त्यही लाइनमा, साना दलको शैली पनि उस्तै। र एपीएफ क्लब र नेपाल पुलिस क्लब सुर्खेतमा जारी राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा सेमिफाइनल खेलमा गण्डकी र आर्मी पराजित।
प्राइम समाचार अब विस्तारमा। 1.5 वर्ष लामो अदालती बहसपछि अन्तत काठमाडौँ जिल्ला अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्षको जेल सजाय सुनाएको छ। बुधबारको इजलासले 8 वर्ष कैद सुनाए पनि उनी जेल भने जान नपर्ने भएको छ। धरौटी खुलेको हकमा 10 वर्षभन्दा कमको सजायमा जेल बाहिरै बसेर फैसलाको पुनरावेदन गर्न सक्ने कानुनी व्यवस्थाको उनले लाभ उठाउने भएका छन्।
बलात्कार मुद्दामा दोषी ठहर भएका सन्दीप लामिछाने जेल जान्छन् कि जेल बाहिरै बसेर मुद्दा लड्न पाउँछन्? यो कौतूहलतालाई अन्तत जिल्ला अदालत काठमाडौँले बुधबार किनारा लगाइदिएको छ। जिल्ला न्यायाधीश शिशिर ढकालको इजलासले 8 वर्ष जेल सजाय तोक्दै 3 लाख रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति भराउन आदेश दिएको छ। जुन आदेशसँगै सन्दीप जेल जानुपर्ने हो, तर धरौटीमा छुटेको अभियुक्तको हकमा 10 वर्षभन्दा कम सजाय पाएको अवस्थामा जेल बाहिरै बसेर मुद्दा लड्न पाउने कानुनी व्यवस्था छ। फौजदारी कार्यविधि संहिता 2075 को दफा 137 को उपदफा 2 मा यस्तो व्यवस्था गरिएको छ, जुन अपवाद र विशिष्ट व्यवस्था हो। यही व्यवस्थालाई टेकेर सन्दीप जेल बाहिरैबाट पुनरावेदनमा जान पाउने भएका छन्।
मुल्की फौजदारी कार्यविधि संहिता 2074 को दफा 137 ले सामान्यतया के भन्छ भने 3 वर्षभन्दा बढी कैद भएको सजाय भएको व्यक्ति थुनामा बसेर पुनरावेदन गर्नुपर्ने सामान्य व्यवस्था छ रुलको रूपमा। तर त्यही दफा 137 को उपदफा 2 मा गएर यसको अपवादको व्यवस्था गरेको छ, जसमा के भन्छ भन्दाखेरि कुनै व्यक्तिलाई पूर्वपक्षको लागि जिल्ला मुद्दा दायर भइसके पछाडि पूर्वपक्षको लागि थुना बस्नु नपरेको र बाहिरै बसेर मुद्दाको कारवाहीमा सहभागी भएको व्यक्तिलाई
बल र ब्याट बोकेर अन्तर्राष्ट्रिय मैदानमा क्रिकेट खेल्दै आएका सन्दीप गत पुस 13 गते बलात्कार मुद्दामा दोषी ठहर भएका थिए, तर सजाय भने तोकिएको थिएन। बुधबारको इजलासले 8 वर्ष कैद सजाय तोकेसँगै सन्दीप जेल बाहिरै बसेर पुनरावेदनका लागि जान पाउने भएका हुन्। तर यसका लागि अदालतबाट अनुमति लिनुपर्नेछ। के कति कारणले बाहिरै बसेर मुद्दा लड्न चाहेको हो भन्ने कुरा स्पष्ट रूपमा खुलाएर निवेदन दिएपछि अदालतले ती कारणहरू उचित ठान्यो भने मात्रै उनी जेल बाहिर बसेर थप मुद्दा लड्न पाउने कानुनविदहरू बताउँछन्।
अदालतले उहाँलाई अनुमति दियो भने अदालतले उहाँलाई धरौटी मागेर अथवा जमानतमा उहाँलाई पुनरावेदन गर्ने अनुमति दिएको खण्डमा उहाँ बाहिरै बसेर पुनरावेदन अदालतको मुद्दाको कारवाही अगाडि बढाउन सक्नुहुन्छ।
क्रिकेटर सन्दीपलाई जेल पठाउनकै लागि डेढी सजायको माग गरिएको थियो। राष्ट्रिय क्रिकेट टिमका कप्तान समेत रहिसकेका सन्दीपले पदको दुरुपयोग गरी बलात्कार गरेको भन्दै डेढी सजाय मागिएको थियो, तर अदालतले डेढी सजाय दिन अस्वीकार गरेको छ। उसले मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 3 को ङ बमोजिम 8 वर्ष कैद र 3 लाख रुपियाँ जरिवाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादी भएको जरिवाना 3 लाख र थप 2 लाख रकम क्षतिपूर्ति भराउने फैसला गरेको छ।
प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 3 ङ बमोजिम 8 वर्ष कैद र दफा 219 3 क ग बमोजिम रु 3 लाख जरिमाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिमाना रु 3 लाख र थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 26 6 1 79 80लाई घराइदिने ठहर छ।
थोरै सजाय दिएकै कारण सन्दीप जेल बाहिर बसेर मुद्दा लड्ने अवसर पाएका छन्। यदि डेढी सजाय अर्थात् 8 वर्षको ठाउँमा 12 वर्ष जेल सजाय तोकिएको भए उनी जेल जानै पर्ने थियो। तर अदालतले 10 वर्षभन्दा कम सजाय तोकिदिएसँगै सन्दीप जेल बाहिरै बसेर मुद्दा लड्न पाऊँ भन्दै उच्च अदालत जाने भएका छन्। 2079 भदौ 21 गते गौशाला 26ले प्रहरी वृत्त गौशालामा सन्दीप विरुद्ध बलात्कारको जाहेरी दिएकी थिइन्, जसका विषयमा 1.5 वर्ष लामो बहसपछि बुधबार जिल्ला अदालत काठमाडौँले फैसला सुनाएको छ।
बलात्कार र हत्या आरोपमा पक्राउ परेका रामबहादुर बम्जनलाई केन्द्रीय अनुसन्धान ब्युरोले 3 करोड भन्दा बढी रकम र विभिन्न शंकास्पद सामान सहित सार्वजनिक गरेको छ। तपस्वी भनिने बम्जनको जीवनशैली भने विलासी देखिएको छ। बम्जनलाई ब्युरोले सर्लाही अदालतमा उपस्थित गराउँदै थप अनुसन्धान अघि बढाउने भएको छ।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अपरेसन ब्लूले 4 वर्षदेखि प्रहरी र अदालतसँग लुकिरहेका रामबहादुर बम्जनलाई पक्राउ गरेको छ। लामो समयको अनुसन्धानपछि सीआईबीले लिटिल बुद्धका रूपमा परिचित बम्जनलाई काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 16 स्थित एक घरबाट 3 करोड भन्दा बढी रकमसहित पक्राउ गरेको छ।
त्यो त अनुसन्धानको कन्टिन्युटी हो यो।
बाल यौन शोषण मुद्दाका फरार प्रतिवादी रामबहादुर बम्जन कालान्तरमा प्रहरी अनुसन्धानबाट जोगिन सकेनन्। मंगलबार राति काठमाडौँको बुढानीलकण्ठमा ब्युरोले बम्जनको हातमा हतकडी लगाएपछि उनी अनुसन्धानको कठघरामा उभिने भएका छन्। विक्रमसम्म 2076 देखि फरार रहेका बम्जन विगत 2 महिनादेखि बुढानीलकण्ठको टन गाउँमा लुकीछिपी बस्दै आएको सीआईबीले जनाएको छ।
लामो अनुसन्धान र प्रयासपछि केन्द्रीय अनुसन्धान ब्युरोद्वारा रामबहादुर बम्जन भनिने रामलाल बम्जनलाई हिजो बेलुकी हात्तीगौडाबाट पक्राउ गर्न सफल भएका छौँ।
तपस्वीको रूपमा परिचित भए पनि बम्जनलाई साधारण पोसाक लगाइराखेको अवस्थामा नै सीआईबीले पक्राउ गरेको थियो। तर पत्रकार सम्मेलनमा आफू सार्वजनिक हुने भएपछि बम्जनले सेतो पहिरन लगाएर देखिन खोजेको बताइएको छ। नेपाली र विभिन्न देशका मुद्रा गरी कुल 3,34,37,906 रुपियाँ रकम समेत बम्जन बसिरहेको घरमा उनले प्रयोग गर्ने सेफबाट बरामद भएको छ। यद्यपि पैसाको स्रोतबारे भने अनुसन्धान भइरहेको छ। तपस्वीका रूपमा चर्चित बम्जनलाई पक्राउ गरेको स्थानबाट अन्य विभिन्न वस्तुहरू समेत फेला परेको छ। 3 मोटरसाइकलको बिलबुक, टोयोटा हिलक्स गाडीको चाबी, 20वटा पेन ड्राइभ, 14वटा मोबाइल, 5वटा आइप्याड सहित 8 सामान बरामद भएको छ।
3,03,75,500 रुपियाँ र विभिन्न 17 देशका मुद्राहरूको नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि 30,92,406 रुपियाँ बरामद भएको थियो र यो बरामद ती नगदको साथसाथै अन्य थुप्रै सामानहरू बरामद भएका छन्, जसमा चाहिँ मोबाइल 14 थान, त्यसपछि विभिन्न किसिमका पेन ड्राइभहरू 20 थान, त्यसपछि आइप्याड 5 थान।
सेतो पहिरनमा हतकडी लगाएका रामबहादुर बम्जन तिनै व्यक्ति हुन् जो माथि 4 जना अनुयायीलाई बेपत्ता बनाएको आरोप छ। मकवानपुरकी फुलमाया रुम्बा, नुवाकोटकी कर्मा भनेर चिनिने चिनीमाया तामाङ, मकवानपुरका सञ्चलाल बाइबा र बाराका सुरेश कुमार आलेमगर बेपत्ता भएको भनेर बम्जन विरुद्ध उजुरी छ। त्यसअघि 30 भदौ 2076मा रौतहटकी एक किशोरीले बम्जनले आफूमाथि बलात्कार गरेको दावी सार्वजनिक गरेकी थिइन्। यसरी तपस्वीका रूपमा चर्चित बम्जनमाथि कहिले अनुयायीलाई बेपत्ता पारिएको आरोप छ त कहिले नाबालिग बलात्कारको आरोप छ। उनलाई अब थप अनुसन्धानका लागि सर्लाही अदालतमा उपस्थित गराइनेछ।
विभिन्न व्यक्तिहरूबाट पनि सूचना आउने क्रमहरू जारी छ। त्यसले गर्दा यी कुराहरू पाटोहरूमा थप अनुसन्धान हुन्छ र अन्य कुनै उद्देश्य होइन, मानिसलाई पक्राउ गर्नुपर्छ, ल्याउनुपर्छ भन्ने हिसाबले यसलाई विशेष कोडिङ गरेर यो गोप्य रूपमा अनुसन्धान गरेर पक्राउ गर्ने नै हाम्रो चाहिँ उद्देश्य रहेको थियो।
आफूलाई लिटिल बुद्ध बताउने र बाल यौन दुराचार, हत्या र ठगी घटनाको आरोप लागेका रामबहादुर बम्जन महँगो ल्यान्ड क्रुजर गाडी चढ्ने तर्खरमा थिए। व्यक्तिगत प्रयोजनका लागि उनले कैयौं महँगा स्रोत साधन प्रयोग गर्थे। यौन मुद्दामा फरार रहेका बम्जनको करतुत अब सर्लाही अदालतले देखाउनेछ। बम्जन रहेको स्थानबाट बरामद भएका सामग्री, नगद र आश्रमबाट बेपत्ता भएका अनुयायीहरूबारे थप अनुसन्धान र खोजी भइरहेको ब्युरोले जनाएको छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुषमन विश्वकर्मा, काठमाडौँ।
मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको 1.5 दशक नाग्यो। शासन व्यवस्था परिवर्तन गर्न ठूलो त्याग र बलिदान गरेका तिनै राजनीतिक दल र तिनका नेतृत्वले भने आफूलाई समय अनुकूल रूपान्तरण गर्न सकेका छैनन्। उमेरले 8 दशक नागिसक्दा समेत नेतृत्वमै टाँसिँदा उनीहरू आलोचित बन्दै आएका छन्। आखिर उनीहरू किन नेतृत्वमा हस्तान्तरण गर्न चाहँदैनन् त?
जसरी हुन्छ एकपटक पार्टी नेतृत्वमा पुग्ने, त्यसपछि आजीवन पार्टी नेतृत्व नछोड्ने प्रवृत्ति नेपाली राजनीतिमा हाबी हुँदै गएको छ। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको 1.5 दशक बिते पनि राजनीतिक दलभित्र भने आन्तरिक लोकतन्त्र जस्ताको त्यस्तै छ। जुनसुकै विधिबाट होस् नेतृत्वमा पुग्ने, जस्तो सुकै हत्कण्डा गरेर होस् नेतृत्वमा अडिरहने, महाधिवेशन र राष्ट्रिय निर्वाचनमा व्यक्ति हाबी भएर पुनः अर्को कार्यकालका लागि बलियो बन्ने यो चरित्रले पार्टीहरूको आन्तरिक लोकतन्त्र भने ध्वस्त अवस्थामा छ। विश्लेषकहरू भन्छन्, नेतृत्वमा पुगेपछि नेताहरू पद छोड्नै चाहँदैनन्। यो सब लोभ, लालच र बाँचुन्जेल सत्ता र शक्तिमा बस्न चाहने चरित्र हो।
लोभ हो नि, लोभ हो। र मलाई लाग्छ म त कहिले पनि मर्दिनँ भन्ने खालको, सधैँ म त सधैँ रहन्छु, म सधैँ ताठो छु, म सधैँ ठिक छु। अब त्यही अनौठो मनस्थिति सोचाइ। अब भन्नुभयो बुढाहरूले यस्तो गरेको भने आज युवा भनिएकाहरू पनि सायद अलिकति पुगेपछि, स्थापित भएपछि, बुढो भएपछि यही दोहोरिने हो कि आजसम्म त्यही देखियो त।
अरू त अरू सबैभन्दा लोकतान्त्रिक भनिएको र अहिलेसम्मका सबै लोकतान्त्रिक आन्दोलन, क्रान्ति र परिवर्तनमा नेतृत्वदायी भूमिका लिएको नेपाली कङ्ग्रेसकै आन्तरिक जीवन लोकतान्त्रिक कसीमा खारिएको छैन। लोकतन्त्र बाहिर देखाउनका लागि रटिने रटानमा सीमित हुँदैछ। आन्तरिक जीवनको लोकतन्त्र उसको आचरण बन्न अहिलेसम्म सकेको छैन। पार्टी सभापति शेरबहादुर देउवा उमेरले 77 वर्ष पुगिसकेका छन्, तर उनी अझै पनि पार्टीभित्र नेतृत्व हस्तान्तरण गर्न चाहँदैनन्। पार्टीमा दोस्रो कार्यकाल नेतृत्व गरिरहेका देउवा अझै यत्तिकै पार्टी नेतृत्व पुस्तान्तरण गर्न चाहेका छैनन्। पार्टीभित्र नेतृत्व परिवर्तनको कुरा पटक पटक उठे पनि त्यो सम्भव देखिएको छैन। अहिले पार्टीभित्र उनै देउवाको वर्चस्व छ।
तान्त्रिक बनाउनु भयो शेरबहादुरजीले, त्यही डरले त पछि फेरि मिल्नु भएको हो नि, मेरो भविष्य छैन भनेर। फुटेको हैसियत के रहेछ? बिगार्न चाहिँ सक्ने रहेछ, किनभने 10% भोट लिएर गएपछि बिग्रिन्छ नि, आफ्नो स्थापित भोटको 10% लिएर गएपछि बिग्रिन्छ, तर आफू त स्थापित हुन सक्ने होइन रहेछ, अहिले बारम्बार देखियो। अनि त्यसले गर्दाखेरि अब यो युवा नेताहरूसँग जो युवा भनिन्छ उहाँहरू पनि युवा हो कि होइन बाँकी छ, किनभने शेरबहादुरले त्यही देखाउनु भयो, शेरबहादुरजीले युवा भन्दै त्यही देखाउनु भयो अहिले आएर होइन, अरूले पनि सबैले त्यही देखाउने होला भन्ने नै मैले त अन्दाज गर्नु पऱ्यो नि होइन र। परिस्थितिले त्यही देख्यो, कसैले नयाँ नितान्त हुनु त गगनजीले कति वर्ष भन्नुभएको छ, मैले 10 वर्षभन्दा बढी सक्रिय हुन्न के भन्नुभएको छ भनेको मतलब 60 वर्षसम्म मात्रै म लगभग 60 को भन्नुभएको जस्तो लाग्छ मलाई, 60सम्म भन्नुभएको छ। अब इमान्दारी कायम गर्नु होला कि नहोला।
नेपाली कङ्ग्रेसभित्र मात्रै होइन, अहिले संसदको ठूलो दोस्रो दल नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रलाई हेर्ने हो भने पनि उनीहरू 2-4 वर्षदेखि होइन, दशकौंदेखि पार्टीभित्र एकलौटी हैकम जमाएर बसिरहेका छन्। उनीहरू आफू बाहेक अरूलाई विश्वास नै गर्दैनन् वा नेतृत्व हस्तान्तरण गर्नै चाहँदैनन्। जसरी हुन्छ पार्टी र अन्य नेताहरूले आफ्नो कब्जामा राख्ने रणनीतिमा लागेका छन्। तर पनि युवा पुस्ताका भनिएका नेताहरू नै नेतृत्व परिवर्तन गर्न चाहँदैनन् वा त्यो हैसियत राख्दैनन्।
हामीले नेतृत्वलाई एक हिसाबले केन्द्रीकरण पनि गरेका छौँ। नेतृत्वलाई डिबेटेबल नबनाइकन एकल लिडरको रूपमा हामीले विकास र समृद्धिको नेताको रूपमा केपी ओलीलाई स्थापित पनि गर्न खोजेको पनि हो पार्टीले। पार्टीको डिजाइनमा पनि यो भइरहेछ भन्ने कुरा बुझ्नु होला, किनकि हामीले त्यहाँ कन्ट्रोभर्सियल गराउन खोजेका छैनौँ। किनकि हामी नेतृत्व एकपटक युनानिमस ढङ्गले एउटा नेतृत्वलाई स्थापित गर्ने र उसको नेतृत्वमा एकपटक विकास र समृद्धिको अगुवाई गर्ने सङ्कल्पका साथ पार्टीले अभियान पनि चालेको छ। त्यसर्थ पनि अब केपी ओलीको विकल्पै छैन होइन, विकल्प हजारौँ छन्, तर अहिलेलाई केपी ओली निर्विकल्प लिडर हो।
कसैले चाहिँ के छ भन्दाखेरि प्रचण्डले चाहिँ निरन्तर एकलौटी ढङ्गले आफैले मात्रै होइन, एक्लैले चाहिँ के छ भने चलाइरहेछ, उहाँले चाहिँ एउटा चाहिँ त्यो ढङ्गको वातावरण सिर्जना त्यो होइन। हाम्रो पार्टीको आन्तरिक पक्ष त्यो होइन। हामीले खुसी राजीले नै दिएको, हामीले खुसी राजीले नै उहाँलाई गरेको। अब अहिले पनि के छ भने प्रचण्ड अध्यक्ष कमरेड प्रचण्डले उहाँले चलाउँछु भन्नुन्जेलसम्म कुनै पनि के छ भन्दाखेरि उहाँको वैकल्पिक रूपमा कि त म हुँ, अध्यक्षको विकल्पमा म हुँ भनेर कोही आउनु पर्यो।
अहिले प्रमुख भनिएका तीन दलभित्र मात्रै होइन, चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा, नारायणमान बिजुक्जेको नेपाल मजदुर किसान पार्टी र मधेसवादी दलहरू लगायत अन्य दलहरूलाई हेर्दा पनि सबैको अवस्था उस्तै छ। पार्टीभित्र उही जो नेतृत्वमा पुगेका छन् उनीहरूकै हालीमुहाली देखिँदै आएको छ। पार्टीभित्र अन्य नेताहरूले बेला बेला नेतृत्व परिवर्तनको आवाज उठाए पनि उनीहरू आफै नेतृत्व लिन भने हैसियत देखाउँदैनन्। त्यसकारण पनि पार्टी नेतृत्वमा पुगेकाहरूको मनोबल र मनोमानी थप बढेको विश्लेषकहरूको तर्क छ।
भारतले नेपालमा 20 करोड रुपैयाँसम्म खर्च गर्न पाउने सहमति राष्ट्रहित विपरीत नभएको प्रधानमन्त्रीले दावी गरेका छन्। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिमा बुधबार प्रधानमन्त्री दाहालले विगतमा 5 करोड लिँदा राष्ट्रहित विपरीत नहुने, अहिले 20 करोड लिँदा चाहिँ राष्ट्रहित विपरीत कसरी हुन्छ भन्दै सांसदहरूलाई नै प्रश्न गरेका छन्। 20 करोड दिने कुरा सदनबाट अनुमोदन भएको दाहालको दावी छ। उक्त निर्णय मन्त्री परिषदले पहिला नै गरेको, तर भारतका विदेश मन्त्री एस जयशंकर नेपाल आउँदा सार्वजनिक भएको जानकारी पनि दिए।
भारतीय विदेश मन्त्री आउँदा त औपचारिक रूपमा दुई देशको बीचमा भयो। हाम्रो सरकारले त्योभन्दा 15-20 दिन अगाडि नै क्याबिनेटबाट डिसिजन गरिएको कुरा हो। यो जानकारी पनि मान्य सदस्यहरूको दिमागमा रहिदियो भने उहाँ आएकै बेलामा कुनै तरिकाले भएको हो कि भन्ने जो अलिअलि कन्फ्युजन जस्तो परेको देख्छु म, त्यो सत्य होइन। मन्त्री परिषदको बैठकले 20-25 दिन अगाडि, मलाई ठ्याक्कै एक्ज्याक्ट डेट त मैले सम्झिनँ, पहिले नै हामीले यो निर्णय गरेका थियौँ।
समितिको बैठकमा एमालेका सचेतक महेश बर्तौलाले भारतसँगको सम्झौताले नेपालको स्वाभिमानको जरा काट्ने काम गरेको बताएका थिए। उनले सम्झौता जस्ताको तस्तै सार्वजनिक गर्न माग गरेका थिए। सम्झौता संविधान विपरीत भएकाले राष्ट्रहित प्रतिकूलको आचरण गर्ने कुरा दण्डनीय हुने बर्तौलाको भनाइ छ। जवाफ दिने क्रममा प्रधानमन्त्री दाहालले भारतीय परराष्ट्र मन्त्री नेपाल आएका बेला भएका सम्झौताबारे धेरै तनाव लिनुपर्ने अवस्था नरहेको प्रष्टीकरण दिएका छन्। उनले केही दिनमै पञ्चेश्वर जलविद्युत परियोजनाको ब्रेक थ्रु हुने बताएका छन्।
प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले विभिन्न मितिमा भएका सन्धि सम्झौताको विवरण उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले नेपाल सरकार पक्ष भई विभिन्न मुलुकहरू वा अन्तर सरकारी सङ्घ संगठनहरू भएका सन्धि सम्झौताहरू संसदले अनुमोदन गरेका र अनुमोदन गर्न बाँकी रहेका समेत खुलेको विवरण समितिमा उपलब्ध गराउन निर्देशन दिएको सभापति विमला सुवेदीले जानकारी दिइन्। त्यस्तै बैठकले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा भएका सहमति सम्झौताहरूको पूर्ण विवरण 7 दिनभित्र समितिमा उपलब्ध गराउन पनि निर्देशन दिएको बताइन्।
सरकारी सङ्घ सङ्गठनहरूसँग भएका सन्धि सम्झौताहरू, सम्झौता भएका मिति र सम्झौताको अवस्था, संसदले अनुमोदन गरेका र अनुमोदन गर्न बाँकी रहेका समेत खुलेको विवरण यस समिति सचिवालयमा 10 दिनभित्र उपलब्ध गराउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा समिति सदस्यहरूले नेपालको आवश्यकताका आधारमा मात्रै मित्र राष्ट्रबाट सहयोग लिनुपर्ने धारणा राखेका थिए।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी राष्ट्रिय सभाको निर्वाचनमा एमाले आफ्नो पार्टीलाई शून्यमा झार्ने प्रयास भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीको विद्यार्थी विशेष जिल्ला कमिटिले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले राष्ट्रिय सभाको निर्वाचनमा नेकपा समाजवादीलाई पाखा लगाएर सीटको बाँडफाँड गर्ने प्रयास केपी ओलीले गरेको बताए। प्रचण्डसँग भेटेर ओलीले एमालेलाई 6 सिट मागेको उनले बताए। उनले एमालेको मती अझै सुध्रन नसकेको भन्दै कम्युनिस्टहरू मिल्नु मात्रै भनेर नहुने तर्क गरे। अध्यक्ष नेपालले अर्थतन्त्र सुधार लगायतका समस्या समाधान गर्दै मुलुकलाई अघि बढाउन प्रधानमन्त्रीलाई आवश्यक सुझाव दिएको बताए। उनले काम गर्ने मुख्य भूमिका रहेकाले प्रधानमन्त्रीले सुझावका आधारमा सुधारका काम गर्न सक्नुपर्ने धारणा राखे।
हामीले पटक पटक सरकारका प्रधानमन्त्रीलाई भनिरहेका छौँ र उहाँलाई ज्ञापन पत्र पनि बुझाएका छौँ, देशको अर्थतन्त्रको समस्यालाई कसरी समाधान गर्ने भनेर हामीले ज्ञापन पत्र बुझाएका छौँ, ध्यान आकर्षण पत्र बुझाएका छौँ, अनि मिटिङ बोलाउन लगाएका छौँ। हामीले आफ्नो विचार राखेका छौँ कसरी नेपालको अर्थतन्त्रलाई अघि बढाएर लिएर जाने।
उनले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अघि बढ्ने भन्दै यसप्रतिको आघात स्वीकार्य नहुने बताए।
नेपाल छिट्टै विकासोन्मुख राष्ट्रमा पदोन्नति हुँदैछ। यो नेपाल र नेपालीका लागि खुसीको कुरा हो, तर विकासोन्मुख राष्ट्रमा गनिएसँगै नेपालले धेरै सेवा सुविधाहरूबाट समेत वञ्चित हुनुपर्नेछ। कतिपय अति आवश्यक वस्तुमा पाउँदै आएको सहुलियत समेत गुम्ने हुँदा कैयौं सामान सुनसरी महँगिने निश्चित छ।
नेपालमा आवश्यक पर्ने अधिकांश सामान विदेशबाट नै आयात गर्नुपर्ने अहिलेको अवस्था छ। सरकारले उचित नीति नलिँदा कतिपय आत्मनिर्भर बन्न सक्ने सामानमा समेत हामी परनिर्भर छौँ। अझै नेपालमै उत्पादन नै नहुने र बाहिरबाट आयात नै गर्नुपर्ने वस्तुको त हिसाब किताब नै छैन। यसरी आयात हुने गरेका धेरैजसो सामान नेपालले बिना रोयल्टी उपभोग गर्दै आएको छ। तर छिट्टै नेपाल अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा गनिन लागेको यस्ता सुविधाहरू गुम्ने निश्चित छ। हुन त देश विकासोन्मुख राष्ट्रमा जानु नागरिकका लागि गौरवको विषय हो, तर एकातर्फ गौरव महसुस गर्दै गर्दा अर्कोतर्फ धक्का लाग्ने अवस्था देखिएको छ। हो, विकासोन्मुख राष्ट्र भएपछि नेपालमा उत्पादन भइरहेका औषधि समेत कम्तीमा 3 देखि 10 गुणासम्म महँगिने देखिएको छ। उद्योगीहरूले अन्य देशले रिसर्च र अध्ययन गरेका औषधिहरू विदेशबाट कच्चा पदार्थ खरिद गरेर औषधि उत्पादन गर्छन्। यसमा नेपाल अति कम विकसित राष्ट्र भएकै कारण रोयल्टी तिर्नु परेको थिएन। अब भने विकासोन्मुख राष्ट्रको लिस्टमा रहँदै गर्दा नेपालले यस्ता औषधिको रोयल्टी बुझाउनु पर्छ। त्यो बाहेक नेपालले पाउने अन्य सहुलियत पनि घुम्नेछ, जसका कारण नेपालमै अहिले उत्पादन भइरहेका औषधिमा 3 देखि 10% मूल्य वृद्धि हुनका साथै कैयौं औषधि उद्योगहरू बन्द हुने निश्चित छ।
अब हरेक बनाउने औषधिहरूमा रोयल्टी तिर्नुपर्छ र त्यो बाहेक अरू कति सहुलियतहरू पाइरहेको छ, त्यो सहुलियतहरू नेपालले पाउनेवाला छैन। त्यो भयो भने त्यसको कन्सिक्वेन्स के हुन्छ भने नेक्स्ट 6 इयर्सपछि नेपालमा बन्ने औषधिहरू 3 गुणादेखि 10 गुणा महँगो हुनेवाला छ र धेरै जसो नेपाली औषधि कम्पनीहरू बन्द हुनेवाला छ। र यो विषयमा चाहिँ स्वास्थ्य मन्त्रालय अथवा इभन गभर्मेन्ट, हाम्रो उद्योग मन्त्रालयलाई जानकारी छ कि छैन, होइन? यो कुराहरू नेपालको फार्मास्युटिकल कम्पनीले उठाइराख्नु भएको छ, तर सम्बन्धित निकायमा यसमा चासो दिएको छैन र यसले गर्दा चाहिँ नेक्स्ट 6 इयर्समा चाहिँ ठुलो डिजास्टर हुनसक्छ।
नेपालमा अहिले 100 भन्दा बढी औषधि उद्योगहरू दर्ता छन्। तीमध्ये 80 औषधि उद्योगहरूले औषधि उत्पादन गरिरहेका छन्। तर पछिल्लो समय यी औषधि उद्योगहरूमध्ये पनि 50% बन्द हुने स्थितिमा छन्। नेपालले अहिले पाइरहेको सेवा सुविधाबाट वञ्चित हुनु परे अथवा धेरै आयातित वस्तुमा रोयल्टी बुझाउनु परेमा धेरै औषधि उद्योगहरू बन्द हुने औषधि व्यवसायीहरूको चिन्ता छ।
डब्लुएचओले त्यो सबै चिजहरू हेर्दाखेरि नेपाललाई अब त्यो ग्रेजुएसन गर्न मिल्छ भनेर एकतिरबाट राम्रो चिज आउने भन्ने कुरा गरेको छ। अर्कोतिरबाट यत्रो औषधि जुन बन्छ यहाँ, यो औषधिमा पेटेन्ट दिन पर्ने हुन्छ। पेटेन्ट दिन पर्ने भयो भने चाहिँ औषधिको मूल्यमा केही नभए पनि तपाईँको केही नभए पनि 5-10% के अरे 5 गुणाले, पर्सेन्ट होइन, 5 गुणाले बढी हुनसक्छ। 3 गुणा त धेरैमा हुँदो रहेछ हामीले हेरेको, 5 गुणाभन्दा बढी पनि बढी हुनसक्छ कुनै नयाँ नै प्रडक्ट आयो भने, नयाँ मोलिक्युल आयो भने।
औषधिमा मात्रै होइन, गलैँचा, पस्मिना लगायतमा पाएको शून्य भन्सार महसुल सुविधादेखि कैयौं अन्तर्राष्ट्रिय सभा सम्मेलनमा भाग लिन जान पाउने मौका र त्यसका लागि लाग्ने टिकट खर्च समेत विकासोन्मुख राष्ट्र बनेसँगै गुम्ने निश्चित छ। अति कम विकसित मुलुकका रूपमा अहिलेसम्म पाउँदै आएको व्यापार, भ्रमण तथा अन्य सुविधाहरू ट्रायल पिरियडको नाममा 5 वर्षलाई कायम रहे पनि त्यसपछि यस्ता सुविधाहरू गुम्नेछ। भविष्यमा आउने समस्याहरूप्रति सरोकारवाला निकायले समयमै ध्यान दिन आवश्यक छ।
छैन।
पुस महिना बित्न लागिसक्यो, तर यस वर्षको हिउँदे वर्षा अझै हुन सकेको छैन। हिउँदे वर्षामा विलम्ब हुँदा पुरै हिउँद सुक्खा हुने हो कि भन्ने चिन्तामा किसान रहेका छन्। समयमा वर्षा नहुँदा हिउँद याममा लगाइएको बालीनाली नसप्रिने भएकोले किसानमा चिन्ता बढेको हो।
मौसम पूर्वानुमान महाशाखाले यस वर्षको हिउँदमा सरदरभन्दा बढी वर्षा हुने जनाएको थियो, तर पुस महिना सकिन लाग्दा समेत हिउँदे वर्षा हुन सकेको छैन। हिउँदे वर्षा नहुँदा सबैभन्दा धेरै मार खेपेका छन् किसानले। वर्षा नहुँदा लगाइएका बालीनाली समेत सप्रन गाह्रो हुने भएकाले किसानमा चिन्ता बढेको हो। सामान्यतया पश्चिमी वायुका कारण हिउँदयाममा वर्षा हुन्छ, तर यस वर्ष भने पश्चिमी वायुको प्रभाव कम रहेकाले पानी पर्न नसकेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही दिन अघि देशको पश्चिमी भागमा आंशिक प्रभाव रहे पनि त्यो त्यति सशक्त हुन नसकी लुप्त नै भएको विभागले जनाएको छ।
विशेष गरी चाहिँ हिउँदको अवधिमा चाहिँ पश्चिमी वायुको प्रभावले बन्ने न्यूनचापीय क्षेत्र, न्यूनचापीय रेखाको कारणले नै नेपालमा चाहिँ वर्षा हुने हो होइन। तर यो वर्ष चाहिँ अब आउँदै नआएको पनि होइन होइन। पश्चिमी वायुको प्रभाव देख्न त देखिएको छ, तर त्यति सक्रिय रूपमा देखिएको छैन।
गत वर्ष पनि यो समयमा हिउँदे वर्षा भने भएको थिएन। जलवायु परिवर्तनकै कारणले वर्षेनी हिउँदे मात्र नभई मनसुन र प्री मनसुनको समयमा समेत पानी पर्न कम हुँदै गएको विभागले जनाएको छ।
जलवायु परिवर्तनको असर पनि हाम्रो भूभागहरूमा चाहिँ देखिया छैन। विशेष गरी अब अध्ययन अनुसन्धानहरूले पनि यो उच्च हिमाली भूभागहरू वा त्यहाँ आश्रित छन् जो हाम्रो पहाडी भूभागहरू होइन, यी भूभागहरूमा चाहिँ जलवायु परिवर्तनको असर चाहिँ अहिले अलिकति बढी नै देखिया जस्तो भएको छ कि ट्रेन्डहरू पनि देखिया छ। त्यो ट्रेन्डहरूले चाहिँ अब हामीलाई पनि जलवायु परिवर्तनतिर नै अब लगिरहेछ।
नेपालको कृषि प्रणाली परम्परामा आधारित छ। यतिखेर नेपालका अधिकांश स्थानमा हुने गहुँ खेतीका लागि हिउँदे वर्षा महत्त्वपूर्ण हुन्छ। फलत समयमा पानी नपर्दा किसानहरू उत्पादन घट्ने हो कि भन्ने चिन्तामा छन्। कृषिमा मात्र नभई वर्षा कम हुँदा पानीको मुहान सुक्ने जस्ता समस्या भई सबै क्षेत्रमा उति नै असर परिरहेको विज्ञहरूले बताएका छन्। यता लामो समयसम्म वर्षा नभएको कारण सहरी क्षेत्रमा पनि प्रदूषण बढेको छ। लगत्तै वर्षा नभएमा प्रदूषणकै कारण जनजीवन प्रभावित हुन सक्ने विज्ञहरूको भनाइ छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पौष्टिक तत्त्व स्तर उन्नति गरिएको चामलको उत्पादन तथा बिक्री वितरण सुरु गरेको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उत्पादन तथा बिक्री वितरण कार्यको शुभारम्भ गरेका हुन्। मन्त्री रिजालले सबै प्रकारका कुपोषणलाई न्यूनीकरण गर्दै सन् 2030मा दिगो विकास लक्ष्य प्राप्ति गर्ने सरकारको प्रतिबद्धतालाई पूरा गर्न पौष्टिक तत्त्व स्तरोन्नति गरिएको चामलले मद्दत पुग्ने बताएका छन्। मन्त्री रिजालले अधिकांश जनसङ्ख्याले प्रयोग गर्ने चामलको स्तरोन्नतिले गर्दा पोषण अवस्थामा सुधारका लागि मद्दत पुग्ने जिकिर गरे।
नेपालमा पनि अधिकांश जनसङ्ख्याले उपभोग गर्ने चामलमा पौष्टिक तत्त्व स्तरोन्नति गर्दा पोषण अवस्थामा सुधार ल्याउन तथा स्थानीय उत्पादनको प्रवर्धन मार्फत कुल ग्राह्य उत्पादन वृद्धि भई समग्र अर्थतन्त्रमा समेत टेवा पुग्नेछ।
चामल सम्बन्धी मापदण्ड तयार गर्ने र खाद्य स्वच्छता तथा गुणस्तरको नियमन खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गर्ने भएको छ।
व्यक्तिको संरचनामा धमाधम डोजर लगाइरहेको काठमाडौँ महानगरले बनिरहेको धरहराको संरचनामा समेत डोजर लगाएको छ। रमन जेबी कन्स्ट्रक्सनले निर्माण गरिरहेको धरहराको कामदार बस्नका लागि टुडीखेलमा राखिएको कटेज महानगरले भत्काएको हो। साझा पख कुनै सूचना नै नदिई कामदार बस्ने ठाउँ भत्काइदिएपछि कामदारको बेचल्ली भएको छ।
पछिल्लो समय एकपछि अर्को गर्दै व्यक्तिका घरहरू डोजर चलाएर भत्काइरहेका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले बनिरहेको सम्पदामाथि नै हस्तक्षेप गरेका छन्। रमन जेबी कन्स्ट्रक्सनले बनाइरहेको धरहराका कामदार बस्ने टुडीखेलमा रहेको यार्डलाई भत्काएर बालेन्द्र शाहले पाइरहेको वाहवाहीमाथि प्रश्न उठ्ने अवस्था सिर्जना गरेका छन्। यहाँको नाम बताइदिनुहोस् न।
म प्रबल आचार्य, म यो रमन कन्स्ट्रक्सनमा काम गरेको लगभग 10-12 वर्ष भयो। म यही कन्स्ट्रक्सन फिल्डमा छु अहिलेसम्म।
अब काठमाडौँ महानगरको केही नगर प्रहरीहरूले चाहिँ यहाँहरूको यो कामदार बसेको यार्डलाई चाहिँ भत्काइराख्नु भएको छ। खासमा किन भत्काएको हो, के हो, के भएको बताइदिनुहोस्।
अब उहाँहरूको यो भत्काउने एउटा के हो भने मलाई पनि बिहान यहाँ जुन धर्रामा हाम्रो मजदुरहरूलाई खाना नदिकन बाहिर राख्नुभयो, त्यसपछि थाहा भयो कि हाम्रो यार्ड खाली गर्नु पऱ्यो। अब एउटा राष्ट्रिय गौरवको आयोजना काम गरेको मजदुरहरू 100-150 जना लेबर छन्, यो भन्ने बित्तिकै खाली हुने यार्ड त होइन। र हामीले जुन बाहिर राखेको हाम्रो जुन इक्विपमेन्टहरू छ यो हामीले खाली गरिसकेका छौँ पूर्ण रूपमा। र हाम्रो यो माटोको तपाईँलाई जो यो उयोहरू छ यो पनि हामी लगभग रातभरि लगाएर हामीले खाली गरिरहेको अवस्था छ होइन। नगरपालिकाले एउटा तपाईँलाई चाहिँ एउटा टाइम नदिकन एउटा टाइम एउटा चाहिँ मजदुर बस्ने एउटा धरहरा जस्तो गौरवको आयोजना बनेको ठाउँमा चाहिँ मजदुरको बासै स्थान उठाउने भनेको त राम्रो कुरा भएन म्याम।
भनेपछि यो सरकारले नै छुट्याएको यार्ड हो।
यो तपाईँलाई चाहिँ हाम्रो पुनर्निर्माणले छुट्याएको यार्ड हो र हामीले यो टुडीखेलको यार्डको लागि चाहिँ नेपाली सेनासँग पनि समन्वय गरेको यार्ड हो। यति तपाईँहरूको यति क्षेत्रफल चाहिँ तपाईँहरूले यार्ड बनाउन पाउनुहुन्छ, धरहरा नसिद्धेसम्म तपाईँहरूले चाहिँ बस्न पाउनुहुन्छ भनेर छुट्याएको यार्ड हो।
भनेपछि यो खाली गर्नुपर्छ भनेर पूर्व सूचनाहरू महानगरबाट केही आएको थिएन।
यार्डको लागि चाहिँ खाली गर्नुपर्छ भनेर पूर्व सूचना केही पनि आएको थिएन। बाहिरको स्ट्रक्चर, बाहिरको जुन माटोहरूको तपाईँलाई यसपछि इक्विपमेन्टहरू काम नलाग्ने इक्विपमेन्टहरूको चाहिँ तपाईँलाई चाहिँ खाली गर्नुपर्छ भन्ने सूचना आएको थियो।
अब उहाँहरू के भन्नुहुन्छ त अहिले चाहिँ के भन्नुहुन्छ त?
उहाँले भन्नुहुन्छ कि तपाईँहरूले यो आफ्नो जुन यो यार्ड भत्काउनुपर्छ भनेर बिहान जुन भन्नुभयो, तुरुन्त तपाईँहरूले सामान उठाउनुपर्छ एकै दिनमा भन्ने कुरा गर्नुभयो। मैले राजु सरलाई एउटा हाम्रो नगरपालिकाको एसपी साहब राजु पाण्डे सरलाई मैले के भने, सर यो अहिले हामी सामान कति हुन्छ आजबाट हामी सुरु गर्छौँ र हामी यो तपाईँको बिस्तारै बिस्तारै यो जुन लेबर बस्ने अहिले यो चिसोको बेला एउटा राष्ट्रिय गौरवजना जुन आयोजना तपाईँलाई चाहिँ धरहरा जस्तो पुनर्निर्माणको काम भइरहेछ भन्ने बित्तिकै तपाईँलाई लेबरको कोठाहरू चाहिँ हामी खाली गर्न सक्दैनौँ, अरू अरू सामानहरू खाली गर्दै गर्छौँ भन्ने कुरा चाहिँ भएको थियो मेरो।
धरहरा निर्माणको काम सुरु भइसके पछाडि सरकारले नै रमन जेबी कन्स्ट्रक्सनलाई कामदारहरू बस्नका लागि टुडीखेलमा यो जग्गा उपलब्ध गराएको थियो। तर काठमाडौँ महानगरले भने पूर्व सूचना नै नदिइकन साँझ पख आएर यसरी डोजर लगाएर कामदार बस्ने कटेजहरू भत्काउँदा कामदारहरूको बिचल्ली भएको छ। उनीहरू आफ्ना माल सामान हतार हतार उठाएर भाग्न बाध्य भएका छन्। उनीहरू यो चिसोमा कहाँ जाने, काठमाडौँ महानगरले व्यवस्था गरेको छ। बनिसकेका व्यक्तिका घर वा संरचना पनि डोजर लगाएर भत्काइदिने, बनाउन भने कुनै चासो नदिने र बनिरहेका संरचना निर्माण गर्न पनि हस्तक्षेप गर्ने, यसरी कसरी हुन्छ काठमाडौँ महानगरको विकास?
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 8 स्थित सुरजपुरका स्थानीयलाई आफ्नै सदरमुकाम जान भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। नेपाल भारत सीमा नजिकै रहेको गाउँ पुग्न नेपालतर्फ बाटो नहुँदा नागरिकहरू वर्षौंदेखि पीडित हुँदै आएका छन्। विभिन्न समय अनुसार व्यवस्था परिवर्तन भयो। गाउँ गाउँमा सिंहदरबार पुग्ने आश्वासन बाँडियो, तर सुरजपुरका बासिन्दाको अवस्था भने उस्तै छ।
राजनैतिक दलहरूले विकास निर्माणमा चासो नदिँदा बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 8 स्थित सुरजपुरका बासिन्दाले वर्षौंदेखि भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। निर्वाचनको समयमा दल तथा नेताहरूले भोट बैंकको रूपमा प्रयोग गरिने सुरज बस्तीका नागरिकको व्यवस्था अनुसारको अवस्था परिवर्तन हुन सकेको छैन। निर्वाचनको समयमा विकास निर्माणको आशा देखाउने तर निर्वाचित भएपछि फर्किएर नहेर्ने गरेको स्थानीयको गुनासो छ। 10 वर्षे जनयुद्धको समयमा जाजरकोटबाट विस्थापित भई 135 घरधुरी सुरजपुर गाउँमा बसोबास गर्दै आएका छन्। सीमा सुरक्षाको रूपमा बसोबास गर्दै आएको 2 दशक बितिसक्दा पनि मोटर बाटो बन्न नसक्दा स्थानीयले विभिन्न समस्या भोग्दै आएका छन्।
तपाईँको कोही महिला सुत्केरी बनाउँदाखेरि पनि इन्डिया भएर जानुपर्छ, ऊ त्यहाँ भएर जानुपर्छ। हेर्नु अब यत्रो बाटो यहाँनिर यत्रो चेपिरहेको छ।
अहिलेसम्म हामी हुँदा हुँदै यहाँ पिल्लर सारेको, तर त्यही पनि अहिलेसम्म नेपाल सरकार पनि त्यस्तै छ।
सुरजपुर बस्तीलाई मोटर बाटोले छुन नसक्दा बिरामी तथा सुत्केरी हुँदाको समयमा स्थानीयले विभिन्न जोखिम मोल्नु परेको छ। गाउँलाई सडक सञ्जालसँग जोड्न स्थानीय सरकारले चासो नदिँदा त्यस क्षेत्रका नागरिकले भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ।
50 मिटर मात्रै 4 जनाको व्यक्तिको जमिन छ। त्यो 4 जना व्यक्तिको जमिनमा म अहिले स्थलगत रिपोर्टिङ त्यहीँ पुर्याउँछु। मैले अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यो 50 मिटर मात्रै बाटो खोलिदिएपछि हामीलाई सहज हुनेछ, केही पनि हामीले अरू गर्नु पर्दैन, धेरै ठुलो कुरो पनि छैन। र यदि यो विकल्पमा गर्न सक्नु भएन स्थानीय सरकार अथवा कुनै सरकारी निकायहरूले भने हामीलाई यो बाटोको पनि आवश्यकता छ।
यहाँ चाहिँ बाटो नबन्नुको कारण चाहिँ एक दुईजना मधेसी समुदायको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बाटो दिन चाहिँ मानिराख्नु भएको छैन। उहाँहरूलाई चाहिँ कसरी हुन्छ, उहाँहरूलाई बुझाएर के गरे हुन्छ, सरकार स्थानीय सरकारले उहाँलाई बुझाएर खरिदेर हुन्छ, के गरेर हुन्छ, त्यो बाटो निकास गरिदिएको भए राम्रो हुन्थ्यो।
सुरजपुर बस्तीमा बाटोको समस्या मात्रै होइन, खानेपानीको समस्या पनि उस्तै छ। पानीको जोहोका लागि स्थानीयले थुप्रै जोखिम समेत मोल्नु परेको छ। नेपालतर्फ वन जंगल नहुँदा भारतीय जंगलमा घाँस दाउरा लिन जाँदा भारतीय पक्षबाट महिलाहरूमाथि हुने अभद्र व्यवहार दिनहुँ सहनु परेको स्थानीयको गुनासो छ।
हाम्रो नेपालको एउटा कुनै कोही जङ्गल छैन, हाम्रो कुनै नर्सिङ मतलब भनौँ न आफ्नो कुनै जङ्गल छैन। त्यही भएर अब हामी जान्छौँ, हरेक अब दिदीबहिनीहरू जानुहुन्छ। अब उहाँ जङ्गलमा जाँदा पनि जङ्गली अब इन्डियाको जङ्गलको चौकीदारहरूले उहाँहरूमा धेरै अभद्र व्यवहारहरू गर्ने गर्छ। अब है, अब उनीहरूले मनमानी हिसाबले पैसा असुली गर्ने यहाँ हामीमा तमाम घटनाहरू घटिरहेछन्।
समस्या छ हामीलाई, यता भारतको बाटो भएरै एम्बुलेन्स लग्नुपर्छ, सामान ल्याउँदा पनि त्यतैबाट ल्याउनुपर्छ हामीलाई। अनि यो बाटो खोलिदिए सरकारले हामीलाई सुविस्ता हुने थियो। सामान जफतै गरिदिन्छ, रोकिदिन्छ बिचमा, सामान तल लगेर क्याम्पमा राखिदिन्छ। अनि फेरि एउटा कुर्कानी मिलाएर यतातिर पैसा अझ तिरेर ल्याउनुपर्छ, आफ्नो यता पनि पैसा हाल्ने, यता पनि पैसा तिर्नुपर्छ हामीलाई।
त्यसै सीमा क्षेत्रमा बस्ने नागरिकहरूले आफ्नो जंगलमा लगाएको अन्नबाली समेत जंगली जनावरले क्षति गर्ने गरेको गुनासो गरेका छन्। जनावरबाट हुने क्षति कम गर्न तारबार लगाउन समेत भारतीय पक्षबाट रोक लगाउने गरेको स्थानीयको गुनासो छ। विकास निर्माण गरी जनतालाई सेवा सुविधा दिने भन्दै राजनीतिक गरेका दल र दलका नेताहरूले निर्वाचित भए पश्चात विकास निर्माणलाई चासो नदिँदा दूरदराज तथा सीमा क्षेत्रका नागरिकले वर्षौंदेखिको समस्या जस्ताको तस्तै छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
कोशी प्रदेशसभाको चालु चौथो अधिवेशन अन्त्य भएको छ। मंगलबार सभामुखको निर्वाचनपछि बुधबार राति 12 बजेबाट अधिवेशन अन्त्य भएको हो। कोशी प्रदेश मन्त्री परिषदको बुधबार बसेको बैठकले प्रदेशसभाको चालु चौथो तथा हिउँदे अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख परशुराम खापुङ समक्ष सिफारिस गरेको थियो। सरकारको सिफारिस लगत्तै प्रदेश प्रमुख खापुङले अधिवेशन अन्त्य भएको सूचना जारी गरेका छन्। 16 साउनमा तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि रिक्त रहेको सभामुखको निर्वाचन मंगलबार भएको हो। राप्रपाका अमरबहादुर विष्ट निर्विरोध सभामुख निर्वाचित भएका थिए। बुधबार बसेको मन्त्री परिषद बैठकले अधिवेशन अन्त्यको सिफारिससँगै राष्ट्रिय दलित आयोगको तेस्रो वार्षिक प्रतिवेदन 2079-80 को प्रदेशसभामा पेश गर्ने कोशी प्रदेश कर तथा गैर कर सम्बन्धी विधेयक मस्यौदा तर्जुमाका लागि सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय भएको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक तथा कानून मन्त्री शमशेर राईले बताए। यस्तै स्थानीय तह मातहतबाट प्रदेशमा स्थानान्तरण भएर आए पनि मदन भण्डारी ट्रमा अस्पताल मंगलबारेका कर्मचारीहरू स्थानीय तहमा नै रहेकाले समायोजन, व्यवस्थापन तथा संशोधनका सिफारिस गर्ने निर्णय भएको प्रवक्ता राईले बताए।
झुटो विवरण पेश गरी लिएको नागरिकता बदर गरी थप कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय पर्सामा उजुरी पत्र पेश गरिएको छ। विभिन्न दलसँग आबद्ध नेताहरूले कारबाहीको माग गर्दै सहायक प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साललाई उजुरी पेश गरेका हुन्। वीरगञ्ज 3 बस्ने 21 वर्षीय रुबिना श्रेष्ठ र सोही ओडा बस्ने 53 वर्षीय राजेशमान सिंहलाई विपक्षी बनाई उजुरी दिइएको छ। 53 वर्षीय राजेशमान सिंह वीरगञ्ज महानगरपालिकाका मेयर हुन्। मेयर सिंहले झुटो जन्मदर्ता बनाई अर्काकी छोरीलाई आफ्नो छोरी हो भने झुटो विवरण पेश गरी मिति 2075 4 महिना 13 गते रुबिना श्रेष्ठको नाउँमा नागरिकता बनाएको उजुरीकर्ताले पेश गरेको पत्रमा उल्लेख गरिएको छ। झुटो विवरण पेश गरी नागरिकता लिने र नक्कली बुवा बने सिफारिस गर्ने र नागरिकता बनाउन सहयोग गर्ने वडा अध्यक्ष र कर्मचारीलाई कारबाहीको माग समेत उजुरीकर्ताले गरेका छन्।
नक्कली छोरीको सम्बन्धमा जुन प्रिन्ट मिडियामा आएको छ त्यसको उचित छानबिन हुनुपर्छ, दोषी देखिए कारवाही हुनुपर्छ, निलम्बन गरेर कारवाही हुनुपर्छ। नेपालमा यो सिस्टम सबको लागि बराबर हुनुपर्छ, कानुन सबको लागि।
भोलि यदि कुनै कारणले कुनै बहानामा सिडिओ साहबले चाहिँ त्यो विषयलाई ओझेलमा पारेर कारवाहीको दायरामा ल्याउन सक्नु भएन भने चरणबद्ध रूपमा आन्दोलनको क्रममा जानेछौँ भनेर तपाईँलाई जानकारी गराउँ।
गरिमामय पदमा बसेर नगरपिता भएर नगर प्रमुख भएर मेयर जस्तो व्यक्तिले कानुनलाई उल्लङ्घन गर्ने, कानुनलाई चाहिँ हेलचेक्राइ गर्ने व्यक्ति, कानुन पालकले नै कानुनलाई चाहिँ अवहेलना गर्छन् भने दोषी मान्छेलाई तुरन्त कडाभन्दा कडा कारवाही हुनुपर्छ।
झुटो जन्मदर्ताको विवरण पेश गरी लिएको नागरिकता राहदानी खारेज गरी दुवै विपक्षीलाई हदैसम्मको दण्ड सजाय हुने गरी कारबाहीको माग गरिएको पत्रमा उल्लेख गरिएको छ। उजुरी पत्र दिनु अगाडि उजुरीकर्ताहरूले नगर परिक्रमा गरेका थिए। उजुरी पत्र पश्चात घण्टाघरमा कोण सभा गरेका उनीहरूले एक हप्ताभित्र छानबिन गरी कारबाही नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
अब आर्थिक समाचार। बजार मापक नेप्से आज सामान्य अङ्कले बढेको छ। बजार परिसूचक नेप्से आज 9.50 अङ्कले बढेर 2089.62 बिन्दुमा पुगेको हो। आज 118 कम्पनीको सेयर मूल्य बढेको छ भने 118 कम्पनीकै सेयर मूल्य घटेको छ। 11 कम्पनीको सेयर मूल्य स्थिर छ। 13 मध्ये 6 उपसमूहको समूहगत सूचक बढेको छ। आज कारोबार रकम भने मंगलबारको तुलनामा कमी आएको छ। मंगलबार 6 अर्ब 11 करोड 83 लाख रुपैयाँ बराबरको कारोबार भएकोमा बुधबार 5 अर्ब 13 करोड बराबरको सेयर कारोबार भएको हो। अब खेलकुद समाचार। नेपाल एपीएफ क्लब र नेपाल पुलिस क्लब सुर्खेतमा जारी 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। बुधबार भएको पहिलो सेमिफाइनल खेलमा एपीएफले गण्डकी प्रदेशलाई सोझो सेटमा हराउँदै फाइनलमा स्थान बनाएको हो। एपीएफले गण्डकीलाई 25-23, 25-20 र 25-15 ले पराजित गरेको हो। यो जितसँगै एपीएफ विभागीय टोली पुलिससँग फाइनलमा भेट्ने भएको छ। यता दोस्रो सेमिफाइनल खेलमा नेपाल पुलिस क्लबले अर्को विभागीय टोली त्रिभुवन आर्मीलाई सोझो सेटमा हराउँदै फाइनलमा स्थान बनाएको हो। पुलिसले आर्मीमाथि 25-21, 25-23 र 25-19 को जित निकालेको छ। अब बिहिबार हुने फाइनल खेलमा एपीएफ र पुलिसले प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै तेस्रो स्थानका लागि आर्मी क्लब र गण्डकीले खेल्नेछन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय। तत्कालका लागि जेल भने जानु नपर्ने, बाहिरै बसेर पुनरावेदन गर्ने तयारी।
हत्या तथा बलात्कार आरोपमा पक्राउ परेका बम्जन सार्वजनिक। घरबाट 3 करोड 30 लाख रुपैयाँ बरामद। थप अनुसन्धानका लागि सर्लाही लगिँदै।
दलका शीर्ष नेताहरू पार्टीलाई निजी कम्पनी बनाउँदै 3 दशकदेखि माओवादीमा प्रचण्डको राज। ओली र देउबा पनि त्यही लाइनमा, साना दलको शैली पनि उस्तै। र एपीएफ क्लब र नेपाल पुलिस क्लब सुर्खेतमा जारी राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा सेमिफाइनल खेलमा गण्डकी र आर्मी पराजित। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।